दुबईमा त त्यस्तै हो तपाईँको दिदी। अब जहाँ पनि अब के अरे यो के अरे मलेसिया भयो, दुबई भयो। कति वर्ष बसिरहनु भयो त बुढा?
ए कति वर्ष, 10-12 वर्ष।
10-12 वर्षसम्म?
10-12 वर्षमा पैसा कमाएन।
10-12 वर्ष गएको, 4 महिनापछि दिदी हामीलाई 58 कि 57 हजार पठायो।
जम्मा?
4 महिनापछि। अनि त्यति पठायो, अनि त्यहाँपछि हामीलाई ब्लक गर्यो सिधै।
आमै।
गरेर लगभग
अनि कसरी पाल्नुभयो त बच्चाहरू दुईवटा?
पालेँ बाबु, अब त्यस्तै काम गर्दै उ गर्दै अब यताउता त्यस्तै।
आमा।
अनि माइती उताबाट हेल्प गरे।
जतिखेर आफूलाई साथ चाहिएको थियो बुढाको, साथ नपाएपछि अहिले छोड्नुभयो। अहिले अर्को बिहे गर्नुभएको छ छैन बुढाले?
छैन, म उसले गरिसक्यो।
ए, उसले चाहिँ गरिसक्यो, हजुरले चाहिँ बिहे गर्नुभएको छैन?
छैन।
अब किन बिहे गर्नु दिदी? दुईवटा छोरा छँदैछ।
ठाउँमा पुगिहाल्यो।
अब दुईवटा छोरा ठाउँमा पुगिहाल्छ, अब एउटा छोरा पुगिसकेछ।
ऊ यो बाबुसँगको उनी अब अमेरिका पुगिसक्यो, मलाई किन चाहियो?
अनि?
नै, मतलब अमेरिका
अमेरिका? भइगयो नि त त्यसो भए त।
अब मलाई हेरे पनि नहेरे पनि होइन बाबु।
हजुर।
तर आफ्नो गरेर खाओस्, त्यही हो नि।
गरेर खाओस् त्यही हो, तर आफ्नो आमालाई हेर्छ, नहेर्ने भन्ने कुरा हुँदैन।
अब कान्छो छ, पछि अब भाइलाई पनि हेर्ला।
झन् बुवाले पनि हेला गरेर छ, पहिला बुवाले नहेरेछ, मम्मीले यसरी हुर्काएको भनेर बुझ्ने छोराछोरीले एकदमै सम्मानको साथ बुवा मम्मीले हेर्नुहुन्छ।
अब पढ्दैछन्, अब 2-4 वर्ष पढेपछि अहिले ब्याचलर हो बाबु।
सानो चाहिँ?
ठुलो।
ए, ठुलो चाहिँ? ए, ठुलो उता अमेरिका पढ्नलाई?
पढ्नलाई गएको नि त, अनि स्टुडेन्ट भिसामा हो नि त।
स्टुडेन्ट भिसामा अमेरिकामा? ए, ल, पढाइसकेपछि त त्यसो करोड कमाइहाल्छ नि।
पढाइसकेपछि अनि पाउँछ कि, अहिले काम गर्न दिन्न कि धेरै कलेज।
ए, स्टुडेन्टको कति लाग्दो रहेछ उता अमेरिकामा?
22-23 लाख।
22-23।
पछि पढेर
ए, राम्रो भयो। कति वर्ष पुग्नुभयो हजुरले?
म 40।
40। ए, भनेपछि बुढासँग छुट्टिँदाखेरि त तपाईँ त भर्खर 22-23को थियो कि क्या हो?
थिएन बाबु।
22-23 पनि थिएन?
27, 28, 29 यस्तो थियो कि कति पो थियो, यादै भएन।
जे 27 वर्ष जतिको हुनुहुँदो रहेछ। अब बच्चाहरू अब सानो थियो भनेपछि। ए, सबै पैसा केटीलाई कमाएर दियो बुढाले?
अँ, मलाई देखाउँथ्यो कुनै कुनै बेला भिडियो कल गरेर।
पैसा?
केटीलाई, अँ।
केटीलाई देखाउने?
केटीलाई यस्तो अँगाल हालेर यस्तो बियर खान लागेको देखाउँथ्यो।
आमै, ठ्याक्कै हाम्रो गाउँको एकजना बहिनीको जस्तै भएछ। एकजना हाम्रो गाउँमा एकजना बहिनीको बुढा चाहिँ अहिलेसम्म आएको छैन, होइन? कतारमा कि साउदीमा कता छ अरे, हो कि दुबईमा कता हो, त्यहाँको केटीसँग लागेर केटीसँग दिदीहरूको छेउमा भने जस्तै सँगै बेडमा सुतेको फोटो देखाउँछ अरे, भिडियो कलमा देखाउँछ अरे।
मलाई चाहिँ
अनि उसको मन पनि दुखेर पर अब यो बुढो मलाई चाहिँदैन भनेर दुईवटा बच्चा छ उसको नि, तपाईँको जस्तै सेम कहानी रहेछ कि, तपाईँको जस्तै सेम कहानी, दुईवटा बच्चा छ, एउटा बच्चा ठुलो हो, 13 वर्ष 12 वर्ष भयो क्या अरे, एउटा सानो चाहिँ 5-6 वर्षको रहेछ पर, 6-7 वर्षको त्यस्तै होला।
त्यस्तै हो।
अनि पर उसको उमेर भनेको अहिले 28,
दिदी, सिर्जनलाई, मेरो।
30 वर्षको रहेछ। हजुर।
त्यसले देखेकै छैन नि सानोलाई।
बुढाले?
अँ, सानोलाई यत्रो 5, 6, 7 वर्षको देखेको।
ए।
सानो बच्चालाई अहिले 10मा पढ्छ, त्यो जाने बेला 2 हो कि 3मा पढ्थ्यो।
ए, मेरो छोरा यस्तो छ भन्ने पनि थाहा छैन त्यसलाई?
थाहा, अब सानो बच्चापनमा देखेको, अहिले त के थाहा कत्रो भयो।
राख्दैछ ल, अचार खनाएर खानु ल।
ए, दिदीको पनि कहानी त्यस्तो भयो है?
कहानी यस्तो भयो।
कतिवटा पाकेछ मोमो त?
यो अचार खनाएर खानु ल।
ए दिदी, एकजना हाम्रो गाउँको बहिनीको पनि यस्तै कहानी थियो कि तपाईँको जस्तै, त्यही भएर तपाईँले एउटा
म त केही मान्दिनँ बाबु, 2 दिनको जिन्दगी हो, अहिले मर्ने हो कि पछि मर्ने बिन्दास।
हो, एकदम।
त्यहाँ त्यो लुगा धो, त्यहाँ जुत्ता धो, त्यो थाल धो भन्दा मलाई त अहिले त बिन्दास एक्लो।
एकदम।
बाबु गइसक्यो।
यता चाहिँ कता बस्नुहुन्छ?
उता लास्टै बाजुरा बझाङतिर।
होइन, अहिले यहाँ हालचाल कहाँ बस्नुहुन्छ हजुर चाहिँ?
म त यही हो, यो घरको पछाडि।
ए, ठिकै छ। अब छोराले अलिअलि त पढाउला नि, स्टुडेन्ट भिसामा गयो भने त अलिअलि त कमाएर होला।
नै, अहिले त उसलाई म्यानेज गर्न ठिकै छ कि।
ए, ठिक छ। अनि कसरी धानिरहनुहुन्छ, काम गर्नुहुन्छ?
अँ, काम गर्थेँ, अहिले छोडेको छु बिचमा। ठिक छ, त्यस्तो केही छैन।
ए, ठिक छ, ठिक छ। त्यही त दिदीको कहानी सुनेर त मलाई त्यो बहिनीको याद आयो कि, त्यही भएर चाहिँ
तपाईँलाई कोचोरोमा हालिदिन्छु ल।
अँ, हुन्छ दिदी, हुन्छ।
सबैको त्यस्तै हुन्छ दिदी, कसैको बुढाले गर्दा त्यस्तो हुन्छ, कसैको बुढीले गर्दा त्यस्तो हुन्छ, तर हरेस खानु भएन। तपाईँ जस्तो नारी भनेको एकदम सम्मान गर्नुपर्छ तपाईँ जस्तो नारीलाई। अनि 22, 28, 27 वर्षको उमेरदेखि बालबच्चा हुर्काएर अहिले।
तर मान्छे यहाँ कुरा काट्ने मान्छे त काटिरहेको हुन्छन्।
काट्नेले काट्छ नि त, के भयो त?
म त बालै मतलब फरर केही।
काट्नेले काटोस् न त, बुढो नभएपछि एउटा साथीहरू साथीभाइसँग त हिँडिरहेको छ जो पनि
एउटा बनाओस् कि 10वटा बनाओस्।
बुढासँगै भएको मान्छे त बुढा अफिस जाने बित्तिकै केटा बोलाएर बस्छ भने तपाईँको त बुढा छैन।
केटा बोलाएर भाइ, म मिडियामा देखेन कति छापा मारेर केटो चाहिँ हो, बुढा चाहिँ घरमा सुतिया हुन्छ, बुढी चाहिँ होटलमा, मिडिया जाँदैन त तेर्स्याउन।
अनि?
युट्युबर हो।
अनि?
भाइ, तपाईँ
दिदी, कति हाल्यो? एक प्लेट।
त्यही त, ल खाजा खाऊ दिदी है।
ल ल, खाऊ।
हस् हस्।